ल युट्युबमा जानु, ए युट्युब टिम ब्लग्स यहाँ चाहिँ सबैजनाले यसरी सब्सक्राइब गर्नु होला। यस अगाडि आयो, यही हेरिदिउँ। ल त मोबिल भ्याइ अर्को छैन ब्याग तपाईँसँग। ओहो, हेलो एन्ड नमस्ते everyone. So new day with new vlog, नयाँ दिनको नयाँ सुरुवात गरिसकेको छु मैले। बाइकको चाहिँ ऐना पनि छैन आज। ए माइक कतापट्टि छ हौ, माइक कतापट्टि छ हौ, तल भएछ माइक। सिक्ने रन्डीको बाटो। ल माइक अब ठिक छ, अघि कहाँ तल्ल गरेछ कि। सो म चाहिँ पेट्रोल हाल्नु जाँदैछु है। अहिले बाइकमा पनि पेट्रोल छैन अनि अङ्कलको पनि पेट्रोल ल्याइदिनु पर्यो भनेर। ओहो हो, अहिले भर्खर 6 बजिरहेछ, ए 8 बजेर 45 मिनट गएछ। यो टाइम पनि मिलाएको मैले चाहिँ, मैले भन अभिषेकले मिलाइदिएको। त्यस्तै छ गाइजहरू। सो अहिले हामी माझी गाउँ आउन आँटेको छौँ। यो सो हाइवे राइड गरौँ भनेको अलिकति अफरोड छ है उता चाहिँ। ए आमा बवाल तरिकाको टिप्परको त आधी ज्यानै घुम्दो रहेछ त अफरोडमा। कस्तो सानो लागेको यो बाइक त ऐना झिक्दा चिटिक्क यत्रो सानो। फर्स्ट टाइम मैले यो ऐना बिनाको बाइक है कुदाएको छु। पछाडि कसरी हेर्नु अब, अलिक रिस्की हुन्छ ऐना झिक्दा चाहिँ, त्यही पनि केही छैन, हल्का अब इच्छा हो अनि झिक्ने हो। त्यस्तो बाहिर जाँदा त लाउनै परेको, अब गाउँतिर ठाउँतिर त आफ्नै होइन, ऐना यसो झिक्दा पनि केही फरक पर्दैन। सो त्यही छ गाइस। अब हात्तीसुँडे आउँदैछ होइन, अब हात्तीसुँडेमा चाहिँ पूजा पनि छ एक दुई दिनपछि। सो बाइक चाहिँ यस्तो छ। ओहो, अहिले क्यामेराको ए क्यामेरा भनेको छु मैले त, माइकको चाहिँ अलिकति गडबड भयो क्या हो साथीहरू। सो यो तल अलिक तल खस्केछ त्यो हेलमेट भन्दा अब कस्तो आएको छ अडियो अहिले सुनौँला एडिट गर्ने बेला। अहिले पनि पावर हुटुटुटु गरिरहेछ। सो यो बाइकमा मैले समस्या त निकै झेलिसकेँ। अब यो बाइक हेरेर एकजनाले अस्ति नै एकजनाको चाहिँ कमेन्ट आएको थियो है, धेरै नआए पनि लिँदा ठिक हुन्छ कि हुँदैन भन्नुभएको थियो। सो म चाहिँ के भन्छु भने अब लिने भने लिनु, इच्छै छ भने, तर प्रपर चेक गर्नु होला, नभए दुःख पाइन्छ। यो लिएको कति पनि भएको छैन, दुःख दिइसक्यो मलाई त। एक महिना हुँदैछ होला, एक महिनामा त्यही 40,000 जस्तो खर्च भइसक्यो। तेल सेलको त हिसाबै नगरौँ होइन, तेलको हिसाब गऱ्यो भने फेरि अब यो भ्याउँदैन, यो क्यालकुलेटर ब्लास्ट हुन्छ फेरि। सो अहिले डुटखोला आएको छौँ, ए अँ डुटखोला हो होइन। यो ऐना चाहिँ मैले पछाडि बोकेको छु, अनि जति पनि ट्याङ्क ए जति पनि त्यो पेट्रोल हाल्नुपर्ने छ बोतल, त्यो पनि सब पछाडि छ। अनि त्यही कारणले चाहिँ अलिकति ब्यागले अहिले मलाई राम्ररी दिँदैन जस्तो लाग्यो कुदाउनु, केही छैन त्यही पनि। दाउरा घाँस काट्नु जानै पर्यो गाउँमा, ऊ यस्तो छ चलन है। सेती खोला पुगेर 1000को तेल हाल्नु पऱ्यो कि अब यो 200 100को हालेर नहुने रहेछ होइन। सकेको सकेको गर्ने, अब एफआई कहिले जान्छ कि भन्ने डरले पनि अब हालिराख्नु पऱ्यो कि, किनकि एफआई गयो भने धेरै ठुलो समस्या हुन्छ होइन हामीलाई। त्यसै कारणले प्रहरीहरू बसिरहेको रहेछ, तर उनीहरूले रोक्दैन होइन। अब ऐना त लाउनै पर्ने हो, के गर्नु खै, खेर केही छैन, लाउँला घर गएर। यस्तो पाखा चलाउँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ क्या ऐना बिना, किनकि छोटो देख्छ नि त ह्यान्डल, अनि छोटो ह्यान्डलमा अलिकति स्वाच छ, तर फरक त केही पनि पर्ने होइन, त्यही पनि मान्छेको मन हुन्छ होइन। सो हामी सेती खोला आउन आँटेको छौँ अहिले। ए झ्याक्क त पुग्यो। दाइ 300को तेल ब्यागमा होइन, अनि चाहिँ 1000को मेरो बाइकमा लगाइदिनु त ल होइन। अनि पर्छ होला ल त मोबिल ब्याग अर्को छैन ब्याग तपाईँसँग? यहाँ छ 1000। के हो यो? पानीको अरू छ 300को?
यत्र के चाहिन्छ अब?
ल ए पुग्यो ल। स्याबार पऱ्यो। 1000को 1000को 6 लिटर त आउँछ होला होइन र?
6 लिटर अलिक
पेट्रोल ट्यालो ट्याक्क दियो। बाबा ल फर्स्ट टाइम यत्रो पेट्रोल देख्नु पाएँ मैले मेरो बाइकमा, फर्स्ट टाइम यत्रो धेरै पेट्रोल। पैसो पैसो लिनुहोस् त ल दाइ, त्यो 1000 मेरो 300 होइन भयो। सो अब घर जानुपर्छ। युट्युबमा जानु ए युट्युब तपाईँहरूको मैले कति हालिदिएको छु त? सो उहाँले चाहिँ मेरो हेर्ने अरे होइन, ब्लग हेर्नु हुने अरे, अनि मैले ब्लग हाल्दैछु यहाँ अरविन्द ब्लग्स। यहाँ चाहिँ सबैजनाले यसरी सब्सक्राइब गर्नु होला। यस अगाडि आयो, म यही हेरिदिउँ लेटेस्ट अपडेट। सो यो चाहिँ मेरो च्यानल हो होइन, उहाँले हेर्छ अहिले। म हिँड्छु, म भ्लग लगाइदिएको छु। ओ दाइ ऊ त्यहाँ हेर्नु है, ऊ त्यहाँ आम्बो फुल बल्ल बल्ल खुसी खुसी। यहाँ चाहिँ उस के गर्दो रहेछ भने चाहिँ होइन, अब यसको मैले राज पनि खोलिदिउँ यो पेट्रोल पम्पको। अनि 1 रुपियाँ पनि यहाँ घट्यो भने चाहिँ मार्दो रहेछ क्या, पेट्रोल पम्प मार्छ भने बन्दै गरिदिँदो रहेछ। यस्तो फटा रहेछ यहाँको। तर कर्मचारी चाहिँ राम्रै छ यहाँको। त्यो पेट्रोल पम्पको दाइ चाहिँ एकदम राम्रो छ होइन, गाउँको पेट्रोल पम्पमा। अब त्यो साउजीले मार भनेपछि मार्दै जानु पऱ्यो, के गर्नु त, गाह्रो छ गाह्रो छ। बल्ल चाहिँ मैले चाहिँ फुल देखेको छु होइन, अब फुल पनि छैन, एउटा काँटा अझै नि उनै छ, भरेको छैन। सो त्यही पनि मेरो लागि त फुलै हो यतिको।
फर्स्ट टाइम यत्तिको देख्नु पाएको मैले साँच्ची भने किनेदेखि भनौँ किन्दा बेला हजारको चाहिँ हालेको थियो, तर यति साह्रो फुल चाहिँ भएको थिएन क्या त्यो बेला। अनि त्यही भएर मलाई चाहिँ अहिलेको चाहिँ अलिक उ लाग्छ है, अलिकति बेसी नै पसेछ जस्तो फिल भयो है। सो त्यही छ, के कस्तो भइरहेछ भ्लग होइन, मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि अडियो भिडियो के कस्तो आइरहेको छ तपाईँहरूले चाहिँ हल्का अब मलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो। सो केही छैन, अब बनाउँदै जाउँ होइन, भ्लगहरू हेर्दै जाउँ के कस्तो हुन्छ। सो अब घरमै गएर हेऱ्यौँ होइन, किनभने धेरै बोर किन गर्नु एउटै बाटो देखाएर। So bye bye, let's go. गोलमोलले के हेरेको गाइजहरू, मेरो हेलमेट चाहिँ यहाँ छ, तेल लिएर पनि आयो होइन। हजुर आज अब चिन्तितमा छ र, हजुर आज चिन्तितमा छ, किन पसल खाली भएर हो क्या हो। गाइज बाइक चाहिँ उठ्यो उभिरहेको छ, उभिएको छ। अहिले मौसम खासै राम्रो छैन, घाम लागिरहेको छ सबैतिर। देउसी खेलेको पैसाले फग लाइट लगाएको छ बुढो बाजेहरूले। सो गाइज आजको भ्लग यति नै, अब अर्को भ्लगमा भेटौँ ल। कस्तो लाग्यो तपाईँलाई हेरेर जानु होला। अब नयाँ अपडेट आउँछ होइन, एकदम राम्रो अपडेट हानेको, हजारको तेल हालेको छ, एकदम खुसी लागिरहेछ होइन। सो यस्तै छ ल, see you next vlog, bye bye guys.